देवेन्द्र मौलिमन्दार मकरन्द कणारुणः विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरे नमः। हस्ते च मालारिधि कृष्णतत्त्वं, हस्ते च मालारिधि कृष्णतत्त्वं, जिह्वाग्रभागे परराम मन्त्रः। यन्मस्तके केशवपादतीर्थं, यन्मस्तके केशवपादतीर्थं, शिवं महाभागवतं नमामि। शिवं महाभागवतं नमामि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। श्री बागमती सलिलसिक्तजटाकलापं गौरी निरन्तर विभूषित वामभागं चन्द्रार्कवह्निनयनं युतपञ्चवक्त्रं वन्दे प्रभु पशुपतिं शिरसानतेनः। वन्दे प्रभुं पशुपतिं शिरसानतेनः। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधना भूमिं वन्दे नेपालमातरम्। श्रीहंसञ्च सनकादिंश्च नारदं निम्बभास्करम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जनः। श्री हरि रक्षतु राष्ट्रम्। गण्डकीको नाम जपौं, कर्णालीको नाम जपौं, गण्डकीको
कर्णालीको नाम जपौं,
गण्डकीको नाम जपौं, कर्णालीको नाम जपौं, गण्डकीको
गण्डकीको नाम जपौं, कर्णालीको नाम जपौं,
कौशिकीको नाम जपौं मुक्ति हुनलाई, कौशिकीको नाम जपौं
मुक्ति हुनलाई।
गण्डकीको नाम जपौं, कर्णालीको नाम जपौं,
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 कौशिकीको नाम जपौं मुक्ति हुनलाई,
कौशिकीको नाम जपौं मुक्ति हुनलाई।
सेती भेरी महाकाली मेची गङ्गालाई,
सेती भेरी महाकाली मेची गङ्गालाई,
सेती भेरी महाकाली मेची गङ्गालाई,
सेती भेरी महाकाली मेची गङ्गालाई।
बार बार वन्दना छ हिन्दू राष्ट्रलाई,
बार बार वन्दना छ हिन्दू राष्ट्रलाई,
बार बार वन्दना छ जन्मभूमिलाई,
बार बार वन्दना छ जन्मभूमिलाई,
बार बार वन्दना छ मातृभूमिलाई,
बार बार वन्दना छ मातृभूमिलाई।
जानकीको जन्मभूमि जनकपुरलाई।
जानकीको जन्मभूमि जनकपुरलाई।
जानकीको जन्मभूमि जनकपुरलाई।
जानकीको जन्मभूमि जनकपुरलाई।
हाम्रा बुद्ध भगवानको जन्मभूमिलाई।
हाम्रा बुद्ध भगवानको जन्मभूमिलाई।
हाम्रा बुद्ध भगवानको जन्मभूमिलाई।
हाम्रा बुद्ध भगवानको जन्मभूमिलाई।
सेती भेरी महाकाली मेची गङ्गालाई।
सेती भेरी महाकाली मेची गङ्गालाई।
बार बार वन्दना छ जन्मभूमिलाई।
बार बार वन्दना छ जन्मभूमिलाई।
बार बार वन्दना छ मातृभूमिलाई।
बार बार वन्दना छ जन्मभूमिलाई।
बार बार वन्दना छ ज्योतिर्लिङ्गलाई।
बार बार वन्दना छ ज्योतिर्लिङ्गलाई।
तीर्थमय नेपाल आमाको तीर्थमय नेपाल जननीको मल्लिकार्जुन ज्योतिर्लिङ्गको शैल शिखर पर्वतको
जय, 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 जय,
रावला केदारको
जय,
ज्योतिर्लिङ्गको धामको
जय, जय,
पशुपतिनाथको क्षेत्रधामको परा भगवतीको कालिका भगवतीको
जय, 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 जय,
सरोवरको सुन्दरीको तारा भगवतीको परशुराम क्षेत्रको काली शारदा पीठको वैश्वानर क्षेत्रको
जय, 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 जय,
क्षेत्रको तीर्थहरूको शिवरात्रि महापर्वको
जय, जय, जय,
भक्तजनहरूको सनातन धर्मको जय श्री राम।
जय, जय,
नमः पार्वती हर। अकारण कारण करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु परात्पर अखिलेश्वर सर्वेश्वर सर्वान्तर्यामी घटघट निवासी गोलोकाधिपति नित्य निकुञ्ज बिहारी परमाराध्य गण्डकी नन्दन भगवान सर्वेश्वर प्रभुका परम प्रज्वलित देदीप्यमय श्री चरण कमलमा यो देहलाई आहुति दिँदै एवं नेपालीहरू र यो राष्ट्र आज समृद्ध भएको छ। एउटा इतिहासको पाना निर्माण गर्न सक्षम भएको छ। नेपालको पहिचानलाई स्थापित गर्नका लागि समर्थ हुनुभएको छ। त्यो समर्थ प्रदान गरेर यो देशको गरिमा उच्च राख्ने परमाराध्य भगवान मल्लिकार्जुन प्रभुका मालिका सहित अर्जुनेश्वर मल्लिकार्जुन भगवानका श्रीचरणमा हामी सबैले ढोगौँ, दण्डवत गरौँ, प्रणाम गरौँ, शिर झुकाउँ सबैले हामी मल्लिकार्जुन प्रभुका श्री चरणारविन्द। मञ्चमा आसीन यस क्षेत्रका नेतृत्व गरिरहनुभएका हाम्रो अति आदरणीय मुखिया साहेब, बडो उत्साह छ उहाँलाई, निन्द्रा छैन, भोक छैन, गदगद हुनुहुन्छ। कतिखेर उज्यालो हुन्छ र मल्लिकार्जुन धाम पुगौँ, कतिखेर उज्यालो हुन्छ र जगद्गुरुका नजिक पुगौँ, कतिखेर ज्योतिर्लिङ्गको सेवामा तल्लीन हौँ भनेर उहाँमा यति हौसला प्राप्त भएको छ। यो मल्लिकार्जुन भगवानले उहाँलाई अद्भुत हौसला दिनुभएको छ। उहाँलाई म हृदयबाट हार्दिक अभिनन्दन गर्न चाहन्छु। ताली बजाएर स्वागत गरौँ। त्यस्तै मेरा बामाङ्गमा, मेरा दायाँपट्टि असाध्यै प्रबुद्ध संस्कृत वाङ्मयका हुनुहार प्रतिभा, मानस खण्डका उपासक र यो क्षेत्रलाई विश्व सामु चिनाउनु पर्छ भनेर सुन्दर सपना देखिरहनुभएका र निरन्तर समर्पित व्यक्तित्व अनि बडो शालीन धैर्यता, आफ्नो विद्वत्ताको कतै छेक छन्दै नदेखाउने, यस्य क्रियावान पुरुषस्य विद्वान, त हामीले एउटा अद्भुत प्रतिमूर्ति सुदूरपश्चिममा पाएका छौँ। उहाँलाई आधार बनाएर हामीले सुदूरपश्चिमलाई माथि उठाउनु छ। यस्ता मूर्धन्य विद्वानलाई ताली बजाएर स्वागत। आज अहोभाग्य, आज परम अहोभाग्य, यो नेपालले निरन्तर विजय प्राप्त गरेको छ। नेपालको इतिहासमा यो देशमा प्रथम पटक यो देशको राष्ट्राध्यक्ष भएर हाम्रो विद्या भण्डारीज्यू यस देशका राष्ट्रपति हुनुहुन्छ। उहाँले एउटा उचाइ राख्नु भएको छ नारी जगतको। अर्को उचाइ सभामुख भएर अर्की महिलाले एउटा ठुलो गरिमा राख्नु भएको छ। त्यस्तै केही समय भारतको प्रवासलाई बिताएर नेपालका विभिन्न क्षेत्रको प्रवासको यात्रा गर्दै यो मल्लिकार्जुन भगवानको छत्र छायाको पावन धरतीमा आएर आफ्नो देश सेवाको शुभारम्भ सोपान पहिलो अध्याय सुरु गर्नुभएकी ममतामयी माता यहाँ हुनुहुन्छ। उहाँलाई ताली बजाएर हार्दिक अभिनन्दन गर्छु। त्यस्तै मैले आदर गर्नुपर्ने सुदूरपश्चिमका भागवतका प्रबुद्ध प्रवक्ता हुनुहुन्छ, अन्तर्राष्ट्रिय ख्याति प्राप्त भागवतका प्रवक्ता कथावाचक आदरणीय व्यक्तित्व श्री हरिशरणजी महाराज यहाँ हुनुहुन्छ। उहाँलाई पनि अभिनन्दन गरौँ। र अर्को हामीले बडो सुन्दर एउटा सौभाग्य प्राप्त गरेका छौँ, विभिन्न देशमा गएर राजदूतावासका माध्यमद्वारा नेपालीहरूको सेवा पुर्याउँदै आउनुभएकी डाक्टर साहेब यहाँ पाल्नु भएको छ। उहाँलाई ताली बजाएर स्वागत। काठमाडौँबाट डाक्टर साहेब शालीन हुनुहुन्छ। यत्र नार्यास्तु पूज्यन्ते रमन्ते तत्र देवता, नारीको स्वभाव नै विनम्रता हो, बडो विनम्रता शालीन व्यक्तित्व हुनुहुन्छ। अब हाम्रा दुईटा विभूति भनौँ, बिर्सनै हुँदैन। आज मल्लिकार्जुन ज्योतिर्लिङ्गलाई यो अवस्थामा ल्याइ पुर्याउनका लागि हामीलाई असाध्यै ठुलो समर्पण, न तपाईँहरूका नजिक आइपुग्नु भएको, न तपाईँहरूलाई भेटेको हो, न यो धरतीप्रति त्यत्रो प्रेम बसेको हो, तर गएर मैले यसो कुरा राख्ने बित्तिकै बडो उत्साह साथ महाराजजी यो राष्ट्र निर्माण गर्ने काममा इँटा थप्ने अवसर मैले पनि प्राप्त गर्नुपर्छ भनेर हाम्रो प्रकाशमणि शर्मा, यो देशका वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्माले जो भूमिका निर्वाह गर्नुभयो, ज्योतिर्लिङ्ग यो भूमिलाई दान दिनुभयो, त्यस्ता अद्भुत व्यक्तित्व भगवान शिवका अनन्य उपासक, उहाँलाई ताली बजाएर स्वागत गर्नुभयो। तपाईँहरूको तालीले उहाँलाई निरन्तर यो मल्लिकार्जुन क्षेत्रमा उत्साह थपिरहोस्। हाम्रो जयप्रसाद शिवाकोटीज्यू हेर्नुहोस्, उहाँको स्वरूप पनि बडा कायदाको छ। कता हुनुहुन्छ, कता उठिदिनु न एकपल्ट। ल, उहाँकी धर्मपत्नी पनि हुनुहुन्छ, कता हुनुहुन्छ? बडो शालीन। अब यो मल्लिकार्जुन भगवानलाई चाहिँ कसरी चाहिँ जलधारा निरन्तर दिने अनि कसरी शेषनागले आच्छादित गरेर राख्ने, होइन मेरो नाम चिन्ह भन्नु, खुसुक्क त्यो बन्यो भने मैले जे जे गर्नुपर्छ सेवा गर्न तयार छु भनेर खुसुक्क नाग पठाइदिनु भयो। कस्तो राम्रो भावना। यहाँ त हामी 200 दे नाम लेख्न पर्छ, 500 दे नाम लेख्न पर्छ, तर उहाँले नामको अलिकति नि अपेक्षा नराखिकन यी दुईटा महापुरुषले जो योगदान पुर्याउनु भयो, होला उहाँलाई साथ सहयोग गर्ने अरू पनि तमाम हुनुहुन्छ। र यो राष्ट्रलाई एउटा ठुलो गुण लाउनु भएको छ। यहाँहरू दुईटै मूर्तिप्रति म हार्दिक आशीर्वाद प्रकट गर्न चाहन्छु। मेरा निरन्तर सहयोगी हुनुहुन्छ हाम्रो कञ्चनपुर जिल्लाका पूर्व जिल्ला सभापतिज्यू, यहाँको चर्चा गैरै सम्भव छैन। उहाँले जगद्गुरुको 75 जिल्लाको पदयात्रामा रुखा सुक्खा दिन रात खाइ नखाइकन यात्रामा निरन्तर साथ दिनुभयो र अगाडि पनि कम्मर कसेर अब 8-10 दिन पछाडि हामी शुभ यात्रा गर्दैछौँ सुर्खेतबाट। त्यो यात्रामा उहाँले आफ्नो झोला ठिक पारिसक्नु भएको छ र समग्र सुदूरपश्चिमको नेतृत्व गर्नुभएको छ। सभापतिज्यूलाई चाहिँ तपाईँहरूले एउटा व्यक्तित्वका रूपमा चयन गरेर पठाउनु भएको छ। उहाँलाई ताली बजाउनुहोस्, सम्मान गर्नुहोस्। र मेरा साथमा हाम्रो हरजित पाण्डेजी पाताल भुवनेश्वरको नेतृत्वकर्ता आउनुभएको छ। उहाँको पुरा पाताल भुवनेश्वरलाई पर्यटकीय क्षेत्रका रूपमा घोषणा गर्न लाग्नु भएको छ। त्यतै हाम्रो भम्केनीका पुजारीजी महाराज बडो सन्त शालीन व्यक्तित्व हुनुहुन्छ। मेरा पृष्ठभागमा धेरै महानुभाव हुनुहुन्छ। हाम्रो सुरेन्द्र भट्टराईज्यू बडो यस्तो धर्मदण्ड बोक्ने कहाँ हो र, खप्ने मान्छे हो र, 4 तले बिल्डिङ छ राजमार्गमा, तर उहाँको बडा आज त बडा मिठो एकादशी व्रत लियो भन्नुहुन्छ घरि, होइन म के पकाउँ, भात पकाउन जाउँ, हिँडी पो जान्छु भन्नुहुन्छ। कस्तो एउटा उच्च भावना, अहङ्कार भन्ने छैन, हाँसिरहनुहुन्छ।
खट्टा अर्को यता हरिबाबु उहाँदेखि ज्योतिर्लिङ्ग गाडीमा बोकेर ल्याइदिनु भयो। उहाँको आफ्नै काठको ठुलो फ्याक्ट्री छ, उहाँको 25-50 जना कर्मचारी छन्। सारा फटफट छोडिदिएर आइपुग्नुभयो सेवाका लागि। यस प्रकारको समर्पण भावना यहाँहरूको छ। मेरा पृष्ठभागमा सुरक्षाकर्मी हुनुहुन्छ, हाम्रो बम माताजी, हाम्रो चाहिँ अरू तमाम आमाहरू आउनुभएको छ। हाम्रो चाहिँ यहाँ मातासँग आएका बाबुहरू निरन्तर लाग्नु भएको छ। हाम्रो क्यामेराम्यान बिचरा म मल्लिकार्जुन ज्योतिर्लिङ्गको त्यो विशाल गतिविधिलाई खिचेर महाराजी हजुरलाई पुरस्कार टक्राउँछु, उपहार टक्राउँछु, यो अवसर पाऊँ भनेर बडो श्रद्धाले आएका हाम्रो ठगुन्नाजी, नाम के हो? दिपेन्द्रजी काठमाडौँबाट आउनुभएको छ। माताहरू र सबैको अब चाहिँ यो महाकालीमा जोडी इन्जिनियर साहेब एयरपोर्टको जागिर पुग्नुपर्ने, कहाँ कोल्टीको एयरपोर्टको त्यो टावर हेर्न गएको मान्छे कोल्टीबाट हिँडेको हिँडै हामफाल्दै कता गई त कता हो कता त्यो जङ्गला मुलुक पार गरेर ठ्याक्कै यो गोकुले भगवानको रथ यात्रामा आइपुग्नुभयो। सबैको यस प्रकारको निष्ठा र श्रद्धा। म आज धेरै बोल्ने कोही छैन, म धेरै बोल्ने। अघि यहाँहरूले भजन गाउँदाखेरि मेरो आँखाबाट आँसु चहँदै थियो। मेरो पाल इलाम हो, म जन्मेको झापा हो, मैले पढेको वृन्दावन हो, म आज दार्चुलाको मल्लिकार्जुनको प्राङ्गणमा मायक लिएर उद्बोधन गर्दैछु। मलाई गर्व छ, यो मेरो देश हो, यी आमा बुबा मेरा आमा बुबाहरू हुन्। आज मलाई बडा आनन्द छ। म धेरै बोल्ने प्रसङ्गैमै छैन। तपाईहरूलाई एउटा धन्यवाद दिन चाहन्छु। मुखिया साहेब लगायत यहाँका भण्डारीजी, पुजारीजी, कोठारीजी, बाजा बजाउने एकजना बक्साउने बा कहाँ जानुभयो? हाम्रा कुरा भगवान्लाई भइरहने बा, ए बा खोइ कता एकपल्ट भनिदिनु त, म एकपल्ट के के भन्नु पर्छ?
ए जगतगुरु आएका छन् हाम्रा यहाँ मन्दिरमा आहा भन्नु दिया सुग्री सभा सबै समाजले सुग्री सभा परमेश्वर महाराज मालिका छन्। आहा भन्नु दिए परमेश्वर महाराज भौतलो गयो सबै दया दिए परमेश्वर महाराज उदय अन्नु धनु मनको इच्छा पुरा भौतलो परमेश्वर महाराज हाम्रो देश परमेश्वर महाराज देशमा उज्यालो होइजाऊ।
मलाई यो हेरिरहँदाखेरि मैले सिङ्गो राष्ट्र दार्चुलामा देखेँ, यो सुनिरहँदा मैले नेपाल देखेँ, यो सुनिरहँदा नेपालीको संस्कार देखेँ र यो देखिरहँदा नेपालीको राष्ट्रियता देखेँ। मलाई बडा आनन्द आयो। र तपाईँहरूले एउटा काम गर्नुभयो मुखिया साहेब र यहाँका जनताले, अरू के गर्नुभयो म जान्दिनँ, तर एउटा काम गर्नुभयो, त्यो काम हो हजारौँ वर्षदेखि मल्लिकार्जुनको नाम जोगाएर राख्नुभयो। तपाईँले नजोगाइदिएको भए मैले मल्लिकार्जुन भेट्ने थिइनँ। तपाईँले मल्लिकार्जुन नामलाई नच्यातिकन, नफाटिकन, नमेटिकन राख्नुभयो। आज हजारौँ वर्षको अन्तरालमा म आइपुगेँ। आउँदाखेरि मैले मल्लिकार्जुन भएर गर्व गर्न पाएँ र आज त्यो मल्लिकार्जुन राख्न पाइयो र राष्ट्र र विश्वका बिचमा अब नेपाल मल्लिकार्जुनको देश हो, मल्लिकार्जुन ज्योतिर्लिङ्गको देश हो भनेर विश्वका नेपालीहरूले गर्व गर्न पाए। त्यहाँ तपाईँहरूलाई आशीर्वाद र धन्यवाद दिन सिवाय मसँग अरू शब्द छैनन् आज। अब मैले अस्ति आएर तपाईँहरूलाई महाकालीको व्याख्या गरेको छु, चर्मण्यवतीको व्याख्या गरेको छु, मल्लिकार्जुनको व्याख्या गरेको छु, परशुराम क्षेत्रको व्याख्या गरेको छु, राहुला केदारको व्याख्या गरेको छु। मल्लिकार्जुन शैलाद्वै मेनकाख्या सरित्वराहा भनेर यो मल्लिकार्जुन टाकुराबाट तल झर्ने मेनका नामरेकी नदीको महिमा बताइसकेको छु। बारम्बार पुनरुक्ति गर्नु उत्तम हुँदैन, तर म आज यिनै कुरा भन्न चाहन्छु। तपाईँहरूले गरेको त्याग आज फलीभूत भएको छ। मुखिया साहेबलाई म बारम्बार एक कुरा आग्रह गर्छु, यो सानो कुरो भएको छैन, यो चान्चुने कुरा होइन, यो साधारण काम होइन। मल्लिकार्जुन ज्योतिर्लिङ्ग राख्न हामी जस्ता तुच्छ मनुष्यको हिम्मत र साहस हुँदैन।
हाम्रो दायित्व पनि होइन, तर भगवानले यहाँहरूलाई हामी सबैलाई एउटा काम निर्वाह गर्न अधिकार दिनुभयो। बाबु, मेरो महिमालाई कता कता हराइसके, मेरो महिमालाई उजागर गरिदियो तिमीहरू भएर तपाईँ हामी सबैलाई एउटै प्राङ्गणमा बोलाइदिनु भयो, हामी सक्षम भयौँ। र आज मल्लिकार्जुन ज्याेतिर्लिङ्ग यो शिवरात्रिको परमङ्गलमय बेलामा स्थापना गरेर यो देशको गौरव, यो देशको शान मान सम्मान र इज्जत तपाईहरूले बचाउनु भएको छ। यस अर्थमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँ र यो पुस्तक मैले यहाँ लेखक लेखेको लेखेको मैले होइन, यो मानस खण्डमा यसको कथा छ। तर तपाईहरूले मानस खण्ड पल्टाएर कहिले हेर्ने, कहिले त्यो बुझ्ने, बरु एउटा तुरन्त यो मन्दिरको प्रतिष्ठाको साथसाथमा एउटा सानो पुस्तकाकार पनि पुगिदियो भने सबै सर्वसाधारणले पढ्न पाउँछन्। र यो कथा फेरि मैले भनिरहन पर्दैन, हजुरहरू नै मल्लिकार्जुनका पण्डित सबै बन्न पाउनुहुन्छ। यो किताब सबैले हातमा बोक्नुहुन्छ अनि तपाईँहरूले यसको आधारमा भट्ट्याउन सक्नुहुन्छ। उतो पारिपट्टि दार्चुला गई जानुभयो भने पनि हेर मल्लिकार्जुनको यो प्रामाणिक आधार छ भनेर अर्कालाई भन्न सक्नुहुन्छ, अर्कालाई व्याख्या गर्न सक्नुहुन्छ भएर यो पुस्तक तत्काल छिटो यो राम्रो क्वालिटीमा पनि छाप्न पाइएन, हतार हतार भयो, जस्तो भए पनि पुस्तक आकारमा बनाइदेऊ भनेर 20 गते दिएर म हिँडेको थिएँ त्यहाँ शारदा पीठबाट। म यहाँ आउँदा हिजो यी पुस्तक आएछ, 21-22मा यहीँ आइपुगेछ। त्यसले गर्दाखेरि यो पुस्तक मैले मुखिया साहेबलाई, यो कार्टन छ यहाँ, कार्टन खोइ मुखिया साहेब जिम्मा हजुरलाई देऊ ल, मैले उठो उठो मुखिया साहेब, मुखिया साहेब हातमा दिउँ, नखु नखु बासो राख्नु तपाईँले र यो तमाम राख्नु। यो तमाम श्रद्धालुलाई यहाँ 600-700 पुस्तक कति छन् सबैले, केटाकेटीले होइन, तपाईँहरू पढ्नेवालाले, घरमा राखेर सिरारीमा पूजा गर्ने होइन, अध्ययन गर्नेहरूले मुखिया साहेबकै हातबाट लिएर जानुहोला र सबैले पढ्नुहोला। सधैँ म आइरहन सम्भव छैन, त्यस हुनाले यसलाई आधार बनाएर जगदगुरुले खोजिदियो, लेखिदियो, तर यो सबै कामको श्रेय चाहिँ मैले लिन हुन्न, यो हाम्रो आदरणीय विद्वान वयोवृद्ध विद्वानलाई जान्छ। उहाँको तपस्यालाई मैले पनि सानो इँटा थप्ने सहयोग गर्ने काम हो। के अरे एउटा भनेको छ नि नीतिमा, उपकारी गुणी व्यक्ति, उपकारी गुणी व्यक्ति निउरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ। उहाँको विद्वत्ताले उहाँले निकै घमण्ड गरे सुहाउने थियो, म त जान्ने पो त भन्दा, तर तपाईँहरूको चेहरा यता परिआएर पटक पटक उहाँले शिर झुकाइरहनु भएको छ। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, उपकारी गुणी व्यक्ति निउरन्छ निरन्तर। उहाँको त्यो निउराइले नै आज उहाँका नजिकै जगद्गुरु पुगेको छ, धेरै सज्जहरू पुगेका छन् र इतिहास बचाइराख्ने व्यक्ति भएकाले मैले उहाँलाई प्रशंसा गरेको हुँ। यो प्रशंसा अतियुक्ति हुँदैन। अब अन्तिममा मेरो त केही छैन, अब केही भन्ने कुरै छैन। आज म धेरै प्रवचन गर्दिनँ, केही पनि छैन। म एकदम भावुक भएको छु। म तपाईहरूलाई देखेर गदगद छु। तपाईहरूलाई यो राष्ट्र निर्माणको अभियानमा यसरी पुरा समर्पित भएर यो मल्लिकार्जुनको प्राङ्गणमा उपस्थित हुनुभएकोमा म खुसी छु, म गदगद छु र भगवान मल्लिकार्जुन ज्योतिर्लिङ्गको कृपा यहाँहरूमाथि बस्दै राखोस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। र अन्तिममा अब के भन्नु, यहाँ बस्नुभएका महानुभावहरूको माया प्रेम तपाईहरूसँग अब कहिले टुट्ने छैन। यहाँहरूले नक्कली प्रेम लिएर आएको होइन, बनावटी प्रेम लिएर आउनु भएको होइन, साँच्चै दिलबाट मल्लिकार्जुन मेरो देशमा छ, दार्चुलामा छ भनेर भित्रैबाट श्रद्धाले आउनुभएको। मैले यसो पैसा खुवाएर ल्याएको पनि होइन। म अधिवक्ताज्यूको एकैछिन फुर्सद छैन, डाक्टर बाबु जस्तै गुरुजीको पुराण छ, यहाँको पुराण छ, सभापतिजी आफ्नै जगतमा, माताजीको आफ्नै अभियान छ, उहाँको पुराण लाउने तर्खरमा हाम्रो हरजित पाण्डेजी लाग्नु भएको छ, सब आफ्नो आफ्नो व्यस्ततामा। तर तपाईहरूलाई साँच्चै प्रेम र श्रद्धा गर्न र गलामा गला मिलाएर मल्लिकार्जुन मेरो हो, यो देशको हो र दार्चुलावासी मेरा हुन् भनेर आउनुभएको हो। यस कारणले यहाँहरूको ऋण हजुरहरूलाई छ, उहाँहरूको हजुरको ऋण यहाँहरूमाथि छ, यो पनि छँदैछ। र आज मिठो मिठो 4-5 दिनसम्म हाम्रो मुखिया साहेब, हाम्रो जनक सर उद्घोषकज्यू सबैले लागेर हामीलाई साह्रै मिठो, कतिखेर तरुल, कतिखेर मालपुवा, कतिखेर ढकने, ढकने भनेको पूर्वमा हुन्छ, यहाँ चाहिँ खिरै भन्नुहुँदो रहेछ। ढकने चाहिँ ब्राह्मणले अलिकति पाखालाई पनि खाने एउटा भोजन बन्छ, त्यो चाहिँ घिउमा भुटो भुटो अनि माथि गाईको दुध हालो ला।
ढकने भन्छ त्यसलाई। त्यो चाहिँ बट्टामा बोक्यो, पाखा गरेर गम खाने चलन छ। यस कारणले त्यो ढकने खुवाउनु भयो, खिर खुवाउनु भयो, मिठो मिठो खुवाउनु भयो, मुलाको अचार खुवाउनु भयो, सागसब्जी कोपी खुवाउनु भयो, सिरक हतार हतार बजारबाट त्यो नयाँ नयाँ सिरक, अब कहाँबाट कति खर्च लाग्यो थाहा छैन, नयाँ नयाँ सिरक निकाल्दै ओढाउँदै गर्नुभयो। यो अद्भुत सेवा यहाँहरू हामीले प्राप्त गरेका छौँ। हामी सबैलाई धन्यवाद दिन्छौँ, यहाँका समिति पदाधिकारी सबैलाई। अनि यहाँ के छ भने मेरो चाहिँ फोनमा कुरा भइरहन्थ्यो बिहान हिजो धेरैजनाले मलाई शुभकामना पठाउनु भएको छ, गदगद हुनुभएको छ। हिजो मात्रै दिलेन्द्र बडु, पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका प्रवक्ता दिलेन्द्र बडुज्यूले, महाराजजी म आउन सकिनँ, म आएपछि पहिला मल्लिकार्जुन ज्योतिर्लिङ्गको दर्शन गर्छु, सबैलाई मेरो शुभकामना सुनाइदिनु होला भन्नुभएको छ। पूर्व मन्त्री नेपाली काङ्ग्रेसका प्रवक्ता दिलेन्द्र बडुज्यूको शुभ सन्देश पनि यहाँहरूलाई सुनाए। त्यस्तै पूर्व मन्त्री रमेश लेखकज्यूले पनि महाराजजी हामी सुदूरपश्चिमेली बडा भाग्यशाली छौँ भनेर उहाँको त अब साध्यै छैन, कति हार्दिकता प्रकट गर्नुभएको छ, उहाँको पनि यहाँहरूलाई शुभ सन्देश सुनाएँ मैले। एमपी साउदजीले हिजै मात्रै कुरा गर्नुभएको थियो, विक्रम धामीज्यूको मार्फत मसँग कुरा गर्नुभएको, सपत्नीले म के गर्नुपर्छ महाराजजी, म गर्छु भन्नुभएको छ। त्यस्तै गरेर पूर्व प्रधानमन्त्री कार्यालयका पूर्व सचिव अहिले सञ्चार विभागका प्रमुख हुनुहुन्छ, सूचना विभागका प्रमुख कृष्णहरि बास्कोटाज्यूले सुन्दैखेरि गदगद प्रकट गर्नुभएको छ, भाव प्रकट गर्नुभएको छ, उहाँको पनि शुभकामना मैले सुनाएँ। त्यस्तै अर्को मसँग अर्को भर्खरै अघि बिहान फोन आएको थियो, कास्की जिल्लाका न्यायमूर्ति श्री शेखर पौडेलज्यूले म पनि आउने थिएँ, तर आज हाम्रामा प्रधान न्यायाधीशज्यू आउने भएकोले म असमर्थ भएँ। सम्पूर्ण दार्चुला वासी र मल्लिकार्जुन ज्योतिर्लिङ्गमा उपस्थित भएका महानुभावहरूलाई मेरो शुभेच्छा प्रकट गरिदिनु होला, म दर्शन गर्न आउँछु भन्नुभएको श्रीमानले। त्यस्तै कान्तिपुर एफएमका धार्मिक कार्यक्रम सञ्चालक एवं त्रिभुवन विश्वविद्यालय कीर्तिपुरका उपप्राध्यापक श्री जनार्दन घिमिरेज्यूले त हिजो पनि प्रचार गर्नुभयो, अस्ति पनि प्रचार गर्नुभयो, व्यापक प्रचार मल्लिकार्जुनको गरिदिनु भएको छ, उहाँले पनि यहाँहरूलाई शुभकामना पठाउनु भएको छ। त्यस्तै अस्ति भम्केनीमा कमल थापाज्यू आउनुभएको थियो, अहिलेको उप परराष्ट्र मन्त्री, उहाँले पनि मल्लिकार्जुनको कुरा मैले भनेको थिएँ, महाराजजी म कुनै समयमा म त्यहाँ दर्शन गर्न आउँछु, त्यहाँका जनतालाई मेरो पनि सद्भाव सुनाइदिनु होला भनेर मलाई अस्ति नै खबर दिनुभएको थियो, मैले टिपेर राखेको थिएँ, अहिले सम्झेछु, यो पनि यहाँहरूलाई सुनाइदिएँ। माधव कुमार नेपाल जगद्गुरु भम्केनीमा हुनुहुन्छ भन्ने बित्तिकै त्यहाँ बुद्धिजीवी परिषदको भेला थियो, त्यसको उद्घाटनमा आउनुभएको थियो। त्यहाँ कसै भक्तहरूले लगेर सुनाइदिए, ए जगद्गुरु महाकालीमा हुनुहुन्छ, म दर्शन गर्न जान्छु भनेर उहाँ आउनुभएको थियो। उहाँ त्यहाँबाट यहाँ आउनुभएछ, यहाँ मेरो बारेमा भन्नुभयो अरे, फेरि पनि कुरा भएको थियो, म त्यहाँ पुगेँ भनेर उहाँले आफै पनि फेसबुकमा त्यो फोटो सोटो राखेर पुरा हल्ला गर्नुभएको छ। यस देशका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजी, यी सबैले मलाई हजुरहरूलाई सुनाइदिनु भनेको थियो, मैले सुनाउँदैछु। त्यस्तै हिमालय टेलिभिजनमा ओमकार ध्वनिका माध्यमद्वारा लगभग 1-2 महिनादेखि खालि मल्लिकार्जुनको प्रचार गरेका गरे हाम्रो हिमालय टेलिभिजन ओमकार ध्वनिका प्रस्तोता कार्यकर्ता श्री मुकुन्द शर्माजीले पनि यहाँहरूलाई हार्दिक शुभकामना पठाउनु भएको छ। शुभकामना मात्रै हजुरको व्याख्या गर्दै हुनुहुन्छ, उहाँलाई पनि ताली बजाएर स्वागत गर्नुहोस्। त्यस्तै अर्को रेडियो नेपालका पूर्व निर्देशक श्री पुरुषोत्तम सापकोटा गुरुसँग पनि मेरो कुरा भएको थियो। मैले सप्ताह भन्नु परेकाले म आउन सकिनँ, मेरो पनि अस्तिकैमा थपिदिनु होला है शुभकामना भन्नुभएको छ, अस्तिकैमा थपिदिएको शुभकामना। ठिक छ, खोइ बोल्नु भयो नि मुखिया साहब, ठिक छ। त्यस्तै अर्को हिजो मैले एउटा काम लागेको थिएँ, देवघाटबाट अस्ति आउनुभएको थियो ठुलो विद्वान हरिसिंह उपाध्याय पौडेल, उहाँ चाहिँ अहिले शिवपुराणमा हुनुहुन्छ देवघाटमा। उहाँले भन्नुभयो महाराजजी म अभागी, म प्रतिष्ठामा आउला भन्ने थिएँ, आउन सकिनँ, त्यो प्रतिष्ठामा मल्लिकार्जुनलाई पनि ढोकिदिनु होला मेरो तर्फबाट र सबै आएकालाई राधेश्याम सुनाइदिनु होला भन्नुभएको छ। त्यो राधेश्याम पनि सुनाइदिएँ मैले। त्यस्तै अब यहाँ धेरैका नाम थिए, मैले कतिको सम्झेर र अन्तिममा अब मेरा प्रवक्ता भनौँ, हजुरका छोरा भनौँ, विक्रम धामीज्यू, जसले मलाई यहाँ लिएर आउनुभयो, तपाईहरुका बीचमा प्रस्तुत गरिदिनु भयो, परिचय गराइदिनु भयो र सुदूरपश्चिमको तीर्थस्थलमा पुर्याइदिनु भयो। उहाँले त बिहान पनि फोन गर्नुभयो, हिजो पनि फोन गर्नुभयो, जनकजीको, मुखिया साहेबको सबको नाम लिइरहनु भएको थियो र मेरो तर्फबाट पनि सबैलाई कोटी कोटी नमन सुनाइदिनु होला, अभिवादन सुनाइदिनु होला। म पनि यो चुनाव सकेपछि फेरि मल्लिकार्जुनको दर्शन गर्न आउँछु भन्नुभएको छ। वास्तवमा उहाँलाई ताली बजाएर स्वागत गर्नुहोस्। सायद विक्रम धामीज्यूसँग मेरो सम्पर्क नभएको भए मैले मल्लिकार्जुन पनि देख्न पाउने थिइनँ, यहाँहरूसँग पनि यो गाढा प्रेम हुने थिएन। त्यस कारणले यो गाढा प्रेम गरिदिने, जगतगुरु हजुरका काखमा ल्याएर राखिदिने, परिचय गराइदिने काम विक्रम धामीजीको योगदान हो। उहाँ आज हुनुपर्थ्यो, उहाँ आज हर्षले रुनुहुन्थ्यो होला, सायद आज हर्षले रुनुहुन्थ्यो। जगतगुरुको सवारी चलाए, आज जगतगुरुका माध्यमद्वारा ज्योतिर्लिङ्ग स्थापना भयो। वास्तवमा उहाँ अति धेरै गदगद हुनुहुन्थ्यो, तर अब त्यो पार्टीको, यो पार्टी यस्तै हो, पार्टी सार्टीका कुरा, उहाँ त्यसमा बन्धनमा बाँधेर हुन सक्नु भएन। र विक्रम धामीजीको योगदान त हाम्रो मुखिया साहेबले बुझ्नु भएको छ, हाम्रो जनक सरले बुझ्नु भएको छ, सभापतिजी हजुर सबैले बुझ्नु भएको छ। र विक्रम धामीज्यूलाई पनि म यहीँबाट धेरै धेरै आशीर्वाद सम्मान प्रकट गर्छु। र हाम्रो शङ्कर धामीज्यू, शङ्कर सिंह धामीज्यू, जसले उहाँको एफएमका माध्यमद्वारा हाम्रो कार्यक्रमलाई धेरै पहिलादेखि निरन्तर प्रचार गरिरहनु भएको छ र उहाँको एफएमको नाम के हो? रेडियो नयाँ नेपालका प्रमुख विक्रम शङ्कर सिंह धामीज्यूको योगदान हामी मल्लिकार्जुनवासीलाई, यो आयोजक समूहलाई साह्रै ठुलो छ। उहाँ र उहाँको मिडियालाई ताली बजाएर स्वागत गर्नुहोस्। उन्नति, प्रगति र सफलताको कामना गरौँ र उहाँले निरन्तर सुदूरपश्चिमका तीर्थस्थलको गरिमा महत्त्वलाई राष्ट्रव्यापी रूपमा पुर्याउन सफल हुनुहोस् भन्ने म शुभेच्छा प्रकट गर्छु। अहिलेको एफएम भनेको त्यही होइन,
प्रत्यक्ष प्रसारण भइरहेको।
अहिले
प्रत्यक्ष प्रसारण
अहिले प्रत्यक्ष प्रसारण पनि उहाँले गइरहनु भएको छ र म पुनः यो प्रत्यक्ष प्रसारण गएर जन जनका कोठा चोटामा यो मल्लिकार्जुनको महत्व, 12 ज्योतिर्लिङ्ग मध्ये प्रसिद्ध ज्योतिर्लिङ्ग मल्लिकार्जुन ज्योतिर्लिङ्गलाई घर घरमा पुर्याउने काम गर्नुभएकोमा यो मिडिया परिवार, यो रेडियो नयाँ नेपालका सम्पूर्ण सदस्य पदाधिकारीहरूप्रति म सफलता, पूर्णता, अरू पनि अगाडि अत्यन्तै सफलताका साथ अगाडि बढ्ने प्रेरणा प्राप्त होस्, मल्लिकार्जुन भगवानले प्रदान गर्नुहोस् भन्ने शुभेच्छा प्रकट गर्दै अन्तमा हाम्रो उद्घोषक जनक सर अनि पदाधिकारीहरू, यी यत्र घन्टौँदेखि उभिनुभएका आमाहरू, यी बुबाहरू, यी साना भाइ बहिनीहरू, अभ्यागत अतिथिहरू सबैलाई सम्मान गर्दै आज तपाईहरूले विजय उत्सव मनाउनुहोस्। आज तपाईहरूले दीपावली गर्नुहोस् मल्लिकार्जुनमा। आज तपाईँका घर घर दीपावली गर्नुहोस्। आज तपाईँहरूले बडो मिठो मिठो बनाएर भगवानलाई भोग लाउनुहोस्। आज नेपालीले जितेका छन्, यसै गरी जित्न पर्छ हामीले। अब हामी हार्ने होइन, नेपालीले जित्नु पर्छ। नेपाली कन अर्काले उपेक्षा नगरिकन सम्मान पाउने काम गरौँ नेपाली भइकन। राष्ट्र नै जिन्दगी हाम्रो, जन्मने मरने भर, हुर्कने फक्रने खेल्ने तपस्या गर्ने घर। ऋणी छौँ जन्मदा हामी पाएर करुणा भरे, अन्न पानी दियौ आमा गोर्खाली वीर हौ भनी, वीरता नभएसम्म खाएको दोष लाग्दछ, देखाई वीरता आमा उर्णी बन्नु पर्दछ। झन्डा छ हातमा तिम्रो खुकुरी स्वाभिमानको, देखाऊ रणमा सान गर्जदै राष्ट्रवादको, देखाऊ रणमा सान गर्जदै राष्ट्रवादको। यहाँको राष्ट्रवाद समृद्ध होस्। धर्मले राष्ट्रलाई जोड्छ, धर्मले देशको विकास गर्छ, धर्मले समाजलाई जोड्छ, धर्मले समाजलाई संस्कार दिन्छ र सभ्य मानव भएको देश बनाउँछ। यो काम धर्मबाट मात्रै सम्भव छ। यस कारणले तपाईहरू सबैलाई मैले अभिनन्दन गरेँ र अन्तिममा अर्को ठुलो दीपावली तपाईहरूले गर्नुहोस्। मल्लिकार्जुन क्षेत्र हत्या हिंसा मुक्त तीर्थ भएको छ, पशुपत रहित धाम भएको छ। यो अर्को क्रान्ति हो। क्रान्ति यसरी गर्नुपर्छ। यो क्रान्ति तपाईले गर्नुभयो, अब तपाईले हेर्नुहोस्, अब लाज हुन्छ, शरम हुन्छ। बैतडीका त्रिपुरा सुन्दरीमा बोको काट्ने र भैँसी काट्ने अब शरम हुन्छ, आत्मा ग्लानि हुन्छ। लाखौं जीवको हत्या गरेर मुक्ति हुँदैन। निगालयमा लाखौंको हत्या गर्नेहरूलाई अपराध लाग्छ। अब आत्मा ग्लानि हुन्छ, पश्चाताप हुन्छ। सिकारीको झन्टा तन बीच परे थियो जब अनि चरी बोल्यो चिची गरिकन कठै व्याकुल बनी। नसक्छौ यो आँसु टप टप टिपे चप्प पिउन, नसक्छौ यो आँसु टप टप टिपे चप्प पिउन, नसक्छौ यो भुत्ला लेकन कुनै वस्त्र सिउन, नसक्छौ मासुले दिनभर अगाएर जिउन, नसक्छौ मासुले दिनभर अगाएर जिउन, चुड्यौ व्यर्थै आज मनुज तिमीले जीवन किन, चुड्यौ व्यर्थै आज मनुज तिमीले जीवन किन। दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भव जलधिको मुख्य तरणी। दया यस्तो जानी मनुज किन हिंसातिर झुक्यौ, म मर्ने हुँ मर्छु अब तिमी नराम्रोसित चुक्यौ, म मर्ने हुँ मर्छु तर तिमी नराम्रो सित चुक्यौ। सबैभन्दा ठुलो अपराध पशु हत्या गर्नु हो। सबैको शास्त्रमा प्रायश्चित्त छ, तर हत्या गर्नेको प्रायश्चित्त छैन। जसले अर्कालाई काटो उसलाई पनि यमराजले आराले काट्छन् भन्छ। जसले पशु हत्या गर्यो उसको प्रायश्चित्त एउटै छ। त्यसले के गर्ने भन्दा फलाम, त्यो फलाम कुट्ने काममा लानु, फलाम पगाल्ने काममा, अनि यत्रो भाँडामा फलाम पगाल्नु, अनि त्यो लतत पग्लेको फलाम स्वाटै पिउँदा बाँच्यो भने प्रायश्चित्त भयो, मऱ्यो भने राधे राधे। यहाँले त्यत्रो खतरनाक प्रायश्चित्त हुन्छ। हत्या हिंसा गर्नुहुन्न, कहिले पनि पशुको वध गर्नुहुन्न। चारै वेद भन्छन् कहिले हिंसा गर्नुहुन्न, चारै वेद भन्छन् कहिले हिंसा गर्नुहुन्न, अरूलाई रुवाएर कहिले सुख हुन्न। दर्शन पनि छवटा छन् तिनमा हिंसा छैन, दर्शन पनि छवटा छन् तिनमा हिंसा छैन। पशु हत्या गर्नु भन्ने शास्त्रमा पाइँदैन, पशु हत्या गर्नु भन्ने शास्त्रमा पाइँदैन। दर्शन पनि छवटा छन् तिनमा हिंसा छैन। दसैँ आयो सबमा हर्ष हाम्रो मरण हुन्छ, दसैँ आयो सबमा हर्ष हाम्रो मरण हुन्छ। पशु जातको पुकार आज कुन दैवले सुन्छ, पशु जातको पुकार आज कुन दैवले सुन्छ। दिन पनि सक्छौ भने ल्याऊ हाम्रो प्राण, बाख्रो भन्छ। लिन पनि सक्छौ भने दिन पनि सक्छौ भने ल्याऊ हाम्रो प्राण, होइन भने तिम्रै जस्तो ठान हाम्रो ज्यान, होइन भने तिम्रै जस्तो ठान हाम्रो ज्यान। दसैँ आयो सबमा हर्ष हाम्रो मरण हुन्छ, दसैँ आयो सबमा हर्ष हाम्रो मरण हुन्छ। पशु जातको पुकार आज कुन दैवले सुन्छ, पशु जातको पुकार आज कुन दैवले सुन्छ। धेरै लामो छ, मैले भनिनँ, खतरनाक छ, त्यहाँ जाऊ बडा खतरनाक छ। मार्नु ढुङ्गा हान्नु होला फेरि पछाडिकाले। एउटा भनिदेऊ किन भनौँ, मान्छे पोल्ने ठाउँलाई मसान घाट भन्छौ, मान्छे पोल्ने ठाउँलाई मसान घाट भन्छौ, पशु मारी मुर्दा बनाई चुलातिर लान्छौ। राधे राधे। पशु मारी मुर्दा बनाई चुलातिर लान्छौ, यता चाहिँ धोती फेरि चोखो भए भन्छौ, यता चाहिँ धोती फेरि चोखो भए भन्छौ, उता चाहिँ मुर्दा लगी पकाएर खान्छौ। राधे राधे। त्यस कारणले हामीले बाहुनले गति छाडेका छौँ। यता धोती फेर्छन्, ए बाख्रोको पाठो आयो, छोला है छोला, ए बुढी खेदान बाख्रो आयो, ए आयो आयो, छुन आँटो भात रोटी छुन आँटो अरे। अब त्यो जिउँदो हुँदा छुने, मरेपछि कराईमा भित्र छोइएन, मुखभित्र छोइएन, कस्तो बर्बादी छ। जिउँदो हुँदा चाहिँ छुने, मरेपछि काटेर पर्प फुटेर स्वार पानी हालेर ए बुढी अरू एक डाडु थप थप भनी भनी खाँदा छोइएन। कस्तो अन्ध, यो ब्राह्मणको बडा वृत्ति खराब छ।
अर्को ब्राह्मणको खराब वृत्ति के छ? श्राद्ध गर्दाखेरि सोह्र श्राद्धमा के भन्नुहुन्छ? पशु स्त्रीपन्ता, वनस्पति स्त्रीपन्ता, ऋषय स्त्रीपन्ता भनेर तर्पण गर्नुहुन्छ, हो कि होइन? पशुलाई तर्पण दिन्छु, बाख्रालाई तर्पण दिन्छु, कुखुरालाई तर्पण दिन्छु, परेवालाई तर्पण दिन्छु, हाँसलाई तर्पण दिन्छु, बाख्रालाई तर्पण दिन्छु, भैँसीलाई तर्पण दिन्छु, सबै राँगालाई तर्पण दिन्छु, चरालाई तर्पण दिन्छु, परेवालाई तर्पण दिन्छु भनेको हो कि होइन? अस्तिका सोह्र श्राद्धमा तिनै पण्डितले हे बाबु यस्तो यस्तो अपराध गर्यो भने जीवात्मा पशु योनिमा जाने हुन् र पीडा भोग्नु पर्ने हो। तिम्रा बाबु कुनै भेडा बाख्रा गाई भैँसी गोरु ब्वाँसो कुकुर गिद्ध भएको भए पनि तिमीले श्राद्धमा दिएको तर्पण खाएर तृप्त हुनु हो। अर्थात् तिम्रा बाबु बाख्रा भएका भए पनि मैले दिएको खाएँ है, तिमीले दिएको खाए भएर त्यो बोकोलाई बाख्रालाई बाउ बनाएर तर्पण दिएको हुन्छ, हो कि होइन भन्नु त गुरुबा? त्यसलाई ठ्याक्कै बोकोलाई बाउ भएर तर्पण दिएको छ अस्तिका दिन। 15 दिन पनि भएको छैन। ए पण्डितजी किन मती बिग्रेको? अस्ति पण्डित 15 दिन पहिला तिमीले त्यही बाख्रालाई बाउ बनाएर पिण्ड देऊ, 15 दिन पछाडि देवीले भोग खान्छन् भनेर त्यही बाउलाई च्वाट्ट काटेर देवीका मन्दिरमा भोग लगायो। अब छोराले क्रिया गर्ने कि मासु खाने भन्नुहोस् त? त्यो बाख्रो काट्दा बाउको हत्या भयो भएन? यदि धर्मग्रन्थ मान्नुहुन्छ भने नमान्नेका लागि त केही न केही तातो साह्रो मैले भए कि त धर्मग्रन्थका कुरा मान्ने हो भने हिजो बाउ भएर तर्पण, बाउ बनाएर तर्पण दिएको कुखुरा बाख्रा हाँसलाई काटेर भोलिपल्ट खाँदाखेरि च्वाट्टै बाउ काटेको अपराध लाग्छ। तर यति पनि यहाँ गिरीमा पुगेन। यस कारणले हामीले कहिल्यै हत्या गर्नुहुन्न, कहिल्यै हिंसा गर्नुहुन्न। काहीँ शास्त्रमा हिंसाको लेस मात्र पनि गन्ध छैन। त्यसो भए मासु कसले खाने त? अहिले प्रश्न गरिहाल्छन्। तपाईहरुलाई म भन्दिउँ मासु कसले खाने कसले नखाने भन्दिउँ? ढुङ्गा त हान्नुहुन्न नि मलाई। ए आमा हान्ने हो ढुङ्गा कि नै हान्ने हो? नै हान्ने? ल, मनुस्मृतिमा एउटा श्लोक छ, तीक्ष्णदन्ताः वक्त्रनखाः जिह्वा च जलपायिनः जन्मना मिलिता नेत्राः प्राणियो मांस भक्षकः। राधे। मासु खान कस्तो हुनुपर्छ अरे भन्दा तीक्ष्णदन्ताः, दाँत तिखा हुनु पर्यो, चारटा मात्रै हुनु पर्यो दाँत तिखा, माथि दुईटा तल दुईटा। बुवासाका कतिवटा हुन्छन् तिखा दाँत? चारवटा। बाघका एक लाग्दा हुन्छन्, स्यालका पनि हुन्छन्, स्यालका, बुवासोका, बाघका, भालुका, कुकुरका, बिरालाका हुन्छन् हुँदैनन्? तल न्याङ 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 गर्छ, यहाँ त खतरनाक हुन्छ, उसले दाउछ तर गर्छ। परमात्माले उसलाई त्यही बनाइदिनु भयो आयुध। उसको आँसी पनि त्यही हो, खुर्पा पनि त्यही हो, त्यो चाकु पनि त्यही हो, चुलेसी पनि त्यही हो, कर्द पनि त्यही हो, ब्लेड पनि त्यही हो, पत्ती पनि त्यही हो, ब्लेड पनि त्यही, जे जे अस्त्र हुन् आयुध हुन् उसको त्यही दारा नङ्ग्रा हुनु, हो कि होइन? हो कि होइन भन्नु त? तीक्ष्णदन्ता, मासु खानका लागि के चाहिँदो रहेछ? तिखा दाँत।
दाँत चाहियो।
तपाईँका तिखा दाँत छन् त? क्या मिलेका निच्च गर्नु त कति राम्रा दाँत छन्। ओह कति राम्रा दाँत छन्। यस्ता मिलेका दाँतमा मासु खान हुन्छ? तीक्ष्ण दन्ता वक्त्र नखा। मासु खान के चाहियो? यस्तै नङ्ग्रा चाहियो गर्नु पर्यो। त्यो तपाईँसँग छ नङ्ग्रा? त्यहाँ मुढारिएको यहाँ ए हाम्रो मुखिया साहेबका के राम्रो नङ छन्, खोइ चिथोर्ने नङ छ? खट्ट मुठारिएका हुन्छन् हाम्रा। अलिकति लामो भयो भने ए लाज मर्नु नङै काटेन भन्छन्। के भन्छन् यी मान्छेले? हट काटौँ काटौँ भनेर त्यो के भन्छ नङ कड्के कङ्कड के भन्छन् काटिहाल्छ। तीक्ष्णदन्ता वक्त नखा जिउवा त जलपाइन। मासु खाने प्राणीको जिब्राबाट मात्रै पसिना आउँछ। तपाईँको पसिना कहाँ जिब्राबाट मात्रै आउँछ? यहाँ टुप्पीमा पनि आउँछ, यहाँ पैतालामा पनि आउँछ, हो कि होइन? टुप्पीदेखि सुरु गरेर पैतालासम्म आउँछ, प्रत्येक अङ्ग अङ्गमा आउँछ, यता पिठ्यौमा आउँछ, भुँडीमा आउँछ, कम्मरमा आउँछ, ढाडमा आउँछ, गोडातिर सबै पुच्छर बैठक सबैतिर खल खल पसिना आउँछ। त मासु खाने जनावरको पसिना कहाँ मात्रै आउँदो रहेछ? मात्रै मुखमा। कुकुरले गर्छ, बाघा गर्छ, बिरालोले गर्छ, हो कि होइन भन्नु त बा, हो कि होइन? तपाईँ त्यसै गर्नुहुन्छ, गर्नुहुन्छ? तपाईँलाई यत्रो काँसका भाँडामा चिया घट्ट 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 खानुहुन्छ, दुध यति खानुहुन्छ काँसीका बटुमा, हो कि होइन? ल्याप्प मुख हालेर। तर त्यसरी अरूले खाँदै ल्याप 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 चाट्छ। त्यो हामी कहिले चाट्दैनौँ? अनि हामी मांसाहारीमा पर्यौँ, हाम्रो आहार त्यो रहेछ।
खै बोलेको खाने बानी होला, बाह्र आत्तिने खलखल पसिना आए जस्तो। अब अर्को कुरो भन्नु हो, अर्को के हुन्छ भने जे त्यो मांस आहार गर्नेले चाटेर पानी पिउँछ, चाटा। हामी चाटेर खान्छौँ कहिले पशु जस्तो, हामी यत्रा कटौरामा गम गरेर पिउँछौँ, मजाले स्वादले स्वाद मिलिकन पिउँछौँ। अनि के हाम्रो आहार मांस रहेछ त? मांस रहेछ भन्नु त बामा होइन रहेछ। अब अन्तिममा एउटा के भन्छ भने जन्मना मिलिता नेत्र, आँखा जन्मिँदाखेरि आँखा बन्द भएर जन्मिन्छ। कुकुरको झाउ र बिरालोको झाउ र देखेको छ कि छैन? यहाँ किलकिला बगेर यहाँ गर्दा पर्तेर सार्छ, आँखा हुँदै हुँदैन, हो कि होइन? बाघको त्यही हो, बालुको त्यही हो, बुवासाको त्यही हो। त्यो मांसाहारी त्यहाँ 10 दिन पछाडि मात्रै आँखा हेर्छ। त हामी चाहिँ कस्ता हुन्छौँ, आमाले भुइँमा खसालिसकेको छैन, बच्चा पाएको छैन, मेरा बाउ कता मेरा आमा कता भन्न थाल्छ, च्या गर्छौँ, आमालाई पुलुक्क हेर्छौँ, अनि आमाले जुरुक्क उठाएर बुबु खुवाउँछन्, हो कि होइन? हो कि होइन? त हामी त सृष्टिमै मांसाहारी होइनौँ भने हामी मांस आहार नगर्नेले यो देउतालाई मांस खुवाउन चाहिँ कसले सिकायो? कसो मुखिया साहेब, के गल्ती भन्यौँ क्षमा पाउँ है। हत्तेरिका। यस कारणले गर्दाखेरि यस्ता नचाहिँदा काममा हामी नलागौँ। हामीलाई वेदले जे भन्छ, मनुस्मृतिले जे भन्छ, धर्मशास्त्रले जे भन्छ, त्यसमा हिँडौँ, त्यसमै हाम्रो भलाइ छ। मासु खाने जनावरका दारा नङ्ग्रा हुन्छन्, मनुष्य भई मासु खाए यमराजले लान्छन्। राधे राधे। त्यही कारणले हामीले यी राम्रा चरित्र बनाऊ, शुद्ध चरित्र बनाऊ। म तपाईँहरूकामा बार बार आउन भ्याउँदिनँ, मलाई साह्रै लाज लागेको थियो, मलाई साह्रै शरम लागेको थियो। कतै मुखिया साहेबले यो कहाँको कहाँको जोगी मेरो मल्लिका हड्बिन आयो कि भनिदिनु होला भनेर भुतुक्कै भएको थिएँ लाजले। तर जे होस् यहाँका वासीले त्यो सम्झनु भएन। जगतगुरु हाम्रो हितमा आउनुभएको छ, हामीलाई पुरस्कार दिन आउनुभएको छ, हामीलाई माया गर्दै आउनुभएको छ भनेर तपाईँहरूले सम्झिनुभयो। म धेरै ऋणी छु, यस्तै सम्झिदिरहनु होला। अब म गएपछि आइहाल्न धेरै समय लाग्छ, एक त म अलिक अस्वस्थ पनि छु र मैले एक साल जति मेरो पैदल यात्रा पनि छ। त्यस पछाडि फेरि मुखिया बाजेले यहाँका तमाम श्रद्धालुहरूले जगतगुरुलाई सम्झनुभयो भने यो दास यो सेवक तपाईहरूका बिचमा फेरि यसै गरी मिठा कुरा गरेर, राम्रा कुरा गरेर, जीवनमा नगरी नहुने, जीवनमा सदुपयोग गर्न लायक कुराहरू मैले जानेको, म त्यत्रो जान्ने होइन। उहाँले खुब मलाई जय जय भनिदिनुहुन्छ गुरुबाले। अब उहाँको त कुरै क्या कायदाको छ। अब प्रकाश सरको उतै, यहाँ अब मुखिया साहेबको उतै, सभापतिज्यूको उतै, माताजीले फेरि कहाँ पुर्याउनु भयो कुराउनु भयो मलाई। माताहरूको स्वभावै हो, साना साना बच्चालाई फुर्क्याएर माथि पुर्याउने स्वभावै हुन्छ। त्यसले माताजीले पनि बडो चाहिँ यो दासलाई बडो कृतज्ञ गर्नुभएको छ। यहाँहरू सबैलाई फेरि आउने वचन दिँदै र अहोरात्र सुरक्षाकर्मीका मेरो चाहिँ गार्ड हल्दार साहेब, त्यतै अरू प्रहरीहरू, हाम्रो यहाँ राजा साहेब, हल्दार साहेब, हाम्रो चाहिँ असै साहेब, यहाँका प्रहरी जवानहरू जसले सुरक्षामा असाध्यै खटिदिनु भएको छ र यहाँका तमाम मल्लिकार्जुनका आसपासका वासीहरू, बुवा आमाहरूले मलाई गाईको दुध ल्याउँदै खुवाउँदै गर्नुभएको छ। यो ऋण मैले मुखिया साहेब अहिले तिर्न सक्दिनँ, फेरि अर्को जन्म लिनु पर्ला यो दुध खाएको तिर्न। जे होस्, तर बडा आनन्दले बस्न पाएको छु। म आज जाने छैन, मुखिया बाजेले जा भने पनि आज जाने भइएन। भोलि बिहान 4 बजे म यहाँलाई प्रस्थान गर्दैछु। अब फेरि प्रभुको कृपा भयो भने यहाँहरूका बिचमा आएर यस्तै दर्शन गरौँला। तपाईँहरू भाग्यशाली हुनुहुन्छ। मलाई ठुला धनीको 4 तले बिल्डिङ भन्दा तपाईँको सानो झोपडीमा बडा आनन्द आउँछ र बडा प्रेम पनि लाग्छ। र मलाई तपाईँका झोपडी र यहाँ मुन्द्रा लाएका आमाहरू, यहाँ यी के के लाएका आमाहरू, यहाँदेखि यहाँसम्म चन्दन लाएका आमाहरू, यी मेरा आमा हुन्। यिनीहरूको यो संस्कृति, यो धर्म, यो श्रद्धा र यो सनातन धर्मप्रतिको निष्ठा अटल होस्, परम सौभाग्यवती हुनुहोस्। प्रभुको दिव्य वरद हस्त यहाँहरूका शिरमा सधैँ रहिरहोस्, यही कामना गर्दै अन्तिममा पुनः फेरि हाम्रो जय प्रसाद शिवाकोटी, हाम्रो नेपालका वरिष्ठ अधिवक्ता श्री प्रकाश सर, उहाँहरूलाई त पुनः पुनः हार्दिक धन्यवाद दिँदै जगद्गुरुका अभियानमा सधैँ साथ दिइरहनु होला, बिचमा नछोड्नु होला। फेरि पाप लाग्यो छोड्यो भने जोगी धेरै पाप भएको छैन, यो जोगीका मनमा कपट छैन, कहाँ छोड्यो भने पाप लागिहाल्छ होइन र? कोही ठग्ने, आडम्बर देखाउने ढङ्गी नौटङ्की, ताल बेतालका दुनियाँ मान्छे हुन्छन्। यस कारणले यो जोगीलाई नछोडिकन यस्तो साथ दिइरहनु भयो भने उहाँहरूका आधारले हामी देशलाई के गर्न सक्छौँ। र यिनै कुराहरू राख्दै धेरै समय लिएँ। भोकै तिर्खै भएका आमाहरू बुवाहरूलाई पुनः नमन गर्दै बाईलाई विराम दिएँ। श्री हरि रक्षतु राष्ट्रम। नेपाल आमाको तीर्थमय नेपाल जननीको महाशिवरात्रि पर्वको मल्लिकार्जुन ज्योतिर्लिङ्गको सबैले भोलिदेखि हाम्रामा मल्लिकार्जुन ज्योतिर्लिङ्गको दर्शन गर्न।